बोलबम यात्राको डे 2 सुरु गर्न आँटेको छु र यो भिडियो चाहिँ सुल्तानगञ्जबाट सुरु हुँदैछ र यो सुल्तानगञ्जमा हामी सबै डुब्की किन लाउँछौँ र अन्तिममा म तपाईँलाई मन्दिरको पनि दर्शन गराउनेछु र स्वीकार्नुहोस् यो भ्लगलाई। Welcome everyone to my vlog र तपाईँ सबैजनालाई मेरो भ्लगमा स्वागत छ र आशा छ तपाईँले यो भिडियो अन्तिमसँग हेरिदिनुहुन्छ भनेर, किनभने म तपाईँलाई महत्त्वपूर्ण मेसेज दिन गइरहेको छु र साइड बाई साइड तपाईँलाई म मन्दिरको पनि दर्शन गराउनेछु, जो इन्डियाको 12 लिङ्गमा चाहिँ एउटा लिङ्ग पर्छ बैद्यनाथ देवघर, जो हामी जल चढाउन गइरहेको छु। र आउनुहोस् सुरु गरौँ सुल्तानगञ्जबाट। सुल्तानगञ्ज चाहिँ किन मानिन्छ भन्दाखेरि चाहिँ मलाई पनि एउटा प्रश्न आएको थियो र तपाईँलाई पनि प्रश्न आउन सक्छ। र गङ्गा रिभर चाहिँ तपाईँको उत्तराखण्डबाट फ्लो हुँदै हुँदै गएर चाहिँ तपाईँको वेस्ट बेङ्गलमा तपाईँको बे अफ बेङ्गलमा मिसिन्छ होइन। र यत्रो लङ ड्युरेसनमा चाहिँ सुल्तानगञ्जमा मात्रै किन सबै मानिसहरू जल उठाउनु आउँछ र त्यो जल लगेर देवघर र बद्रीनाथ टेम्पलमा चाहिँ किन चढाउँछ भन्दाखेरि चाहिँ सुल्तानगञ्ज चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ गङ्गा चाहिँ फ्लो नर्थ डाइरेक्सन यानि उत्तर वाहिनीपट्टि हुन्छ र यसको धेरैवटा हिस्ट्रीहरू छ होइन, जो मलाई चाहिँ अब कम्प्लिटली ज्ञान छैन होइन। तपाईँलाई फेरि आधी ज्ञान मैले बाँडेको राम्रो पनि होइन। र तपाईँले युट्युबमा गएर सुल्तानगञ्जको हिस्ट्री र यसलाई किन मानिन्छ तपाईँले गएर हेर्न सक्नुहुनेछ होइन। र मैले सुन्दाखेरि चाहिँ सुल्तानगञ्जमा चाहिँ तपाईँको यो एउटा तपाईँको नर्थ डाइरेक्सनमा फ्लो भएको होइन, त्यहीँबाट चाहिँ गङ्गा उडाएर गङ्गा चाहिँ हामी गङ्गामा डुब्की लाएर डुब्की लगाइसके पश्चात चाहिँ हामी गङ्गा बोकेर चाहिँ हामी देवघर शिवधाम जो 12 लिङ्ग ज्योतिर्लिङ्गमा एउटा र हामी गएर बासुकीनाथमा चढाउँछौँ। र हाम्रो जर्नी चाहिँ अब गङ्गा उठाइसकेर भइसकेको थियो, बिहानको दर्शन गरिसकेपछि हिजो हामीले डुब्की लगाइसकेपछि हामी on the way to Deoghar हामी गाडीमा हिँडिसकेको छौँ। र कतिजना चाहिँ अब सुल्तानगञ्जबाट देवघर चाहिँ पैदल यात्रा आउँछ होइन, तर अब चाहिँ हामी चाहिँ हाम्रो समय कम्ती छ प्लस छुट्टी कम्ती छ, त्यही कारण चाहिँ हामीले पैदल यात्रा गर्न सकेनौँ। र यहाँ चाहिँ लाखौँ लाखौँ करोड लोक भक्त चाहिँ यो तपाईँको साउनको बेलामा चाहिँ गङ्गा उठाएर गङ्गामा स्नान गरेर चाहिँ देवघर र बासुकीनाथमा लगेर चढाउँछन्। र हामी सिक्किमदेखि चाहिँ गएको थियौँ र एकदमै अहिले चाहिँ on the way to Deoghar छ। देवघर सुल्तानगञ्जदेखि देवघर चाहिँ तपाईँको 117 किलोमिटर छ र कति चाहिँ पैदल यात्रा गरेर चाहिँ 3-4 दिन लाउँछ होइन देवघर पुग्न। तर हामी चाहिँ गाडीमा गएको थियौँ, तपाईँले मैले अघि भनिसकिहालेँ किन। र हामी चाहिँ अब अन the way to होइन बाटोमा खाजा खायौँ होइन, र सबले सामान बाँडिरहेको थियो। प्लस अब गन्नाको जुस, उखुको जुस होइन, फ्रुट जुस खानु मलाई चाहिँ साह्रै इच्छा लाग्छ, त्यही कारण हामीले गन्नाको जुस खायौँ। र फाइनली हामी देवघर आइसक्यौँ। र देवघरको चाहिँ नजरिया चाहिँ यो देवघर चाहिँ एकदमै ठुलो छ। अब हामी चाहिँ होटल बसेकोदेखि चाहिँ यो टेरेसबाट चाहिँ अन्डर टेरेसबाट चाहिँ मैले तपाईँलाई खिचेको। र हामी चाहिँ फाइनली होटल आइसकेको छौँ। र यो चाहिँ यसपालि चाहिँ एकदमै खुल्ला छ होइन, किनभने चाहिँ अझै झारखण्ड र बिहारको लाग्नु डल्लै छ, किनभने चाहिँ उहाँहरूको बोलबम चाहिँ पूर्णिमा चाहिँ 30 तारिकदेखि मात्रै लागेको हुनाले गर्दाखेरि चाहिँ एकदम यसपालि चाहिँ एकदमै खुल्ला छ, किनभने सुल्तानगञ्जसम्म एकदमै खुल्ला थियो होइन। र म तपाईँलाई वृत्तान्त रूपमा बिस्तारै बताउँदै लानेछु। र अहिले चाहिँ हामी होटल आइपुगिसक्यौँ र होटलमा हामी चेक इन गरिसक्यौँ। र चेक इन गरिसकेपछि यसै हामीले रेस्ट गऱ्यौँ। रेस्टपछि चाहिँ हामीले जम्मा 8वटा रुम लिएको थियौँ, किनभने हामी 16जना ग्रुप थियौँ होइन। र मैले चाहिँ अलरेडी होटलसँग सम्पर्क गरेर चाहिँ अलरेडी बुक गरिसकेको थिएँ। र यो चाहिँ हाम्रो होटलको नजरिया हो र रुम मैले तपाईँलाई देखाइसकेको छु होइन। अन्त हामी बिस्तारै रिफ्रेस भएर चाहिँ हामी मन्दिर जाने निर्णय गऱ्यौँ, किनभने चाहिँ बेलुका नै पानी चढायो भने चाहिँ ढुक्क हुन्छ, भोलि बिहान जानु छिटो हुन्छ भनेर। र हामी अन the way हामी 17जना चाहिँ अब फ्रम होटल हामी खाली खुट्टै यसरी अब चप्ली लाउनु हुँदैन मन्दिर जाँदा होइन। र हामीले चप्ली चाहिँ होटलमा राखेर चाहिँ हामी 17जना चाहिँ यसरी हामीले अब पैदल यात्रा गरिसकेपछि पैदल यात्रा सँगसँगै हामीले जल उठाएर, जुन हामीले दुईवटा जल उठाएर ल्याएको हुन्छौँ एउटा त घर लाने ठुलो जर्किनमा पनि लिएर आएको हुन्छौँ र एक एकवटा जल लिएर आएको हुन्छ। त्यो जल चाहिँ एउटा चाहिँ देवघर यहाँ अब मन्दिरमा एन्ट्रेन्स हुन आँटेको छ, तपाईँले पनि दर्शन गर्नु सक्नुहुनेछ। र अर्को चाहिँ बासुकीनाथमा लगेर चढाउनेछौँ। र अब चाहिँ हामी मन्दिरभित्र प्रवेशद्वारभित्र हामी पसेको छौँ र भिड चाहिँ एकदमै खचाखच छ होइन। र जुन मेला लाग्नुपर्ने थियो, जुन साउनको मेला, मैले तपाईँलाई अघि भने 30 तारिकदेखि मात्रै लाग्छ। बिहार र झारखण्डको चाहिँ अझै आएको छैन, किनभने उहाँको बोलबमको डेट चाहिँ 30देखि उता मात्रै छ। तर हामी नेपाली जातिको आसाम, वेस्ट बङ्गालदेखि लिएर नेपालहरूको चाहिँ अस्ति 17 तारिकदेखि नै सुरु भएको। अब तपाईँले देखिरहनु भएको छ, यो त झारखण्ड र बिहार र अरू स्टेटको नआए यतिको भिड छ होइन। अरू बेला त यति साह्रो खचाखच हुन्छ कि यो मन्दिरभित्र अनि सुल्तानगञ्जमा जल उठाउँदा चाहिँ यसपालि चाहिँ एकदमै यहाँ लाइन तपाईँले देखिरहनु छ, माथिबाट कुदिरहेको छ होइन, यहाँ मुनिबाट अर्कै लाइन छ होइन। यसरी लाइन घुम्दै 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 बेसी भएर चाहिँ पुरा हामीलाई चाहिँ घुमाउँछ नि त, एउटै जग्गामा डाइरेक्सन पुरा दिन्छ नि त। त्यही कारण चाहिँ सबलाई हटाउनै पर्छ होइन। र पुरा लाइन चाहिँ यहाँ हेर्नुहोस् भिडहरू होइन। र हामी चाहिँ सुल्तानगञ्जदेखि चाहिँ देवघर चाहिँ अलरेडी अघि आइसकेर हामी मन्दिरभित्र प्रवेशद्वारभित्र पसिसकेको छौँ र भिड चाहिँ एकदमै यस्तो भिड छ। अझै तपाईँको बिहार र अरू स्टेटको नआए यति साह्रो भिड छ, मानिलिनुहोस् त्यो स्टेटको पनि आयो भने चाहिँ कति साह्रो भिड हुन्छ। र अन्तिममा चाहिँ हामी मन्दिरको आसपासमा आइसकेको छौँ र मन्दिरको माथिको टुप्पीबाट जुन हामी त्यहाँ मन्दिरभित्र प्रवेश जलभित्र चढाउन जाँदैछौँ र जलभित्र चढाउन जाँदाखेरि चाहिँ तपाईँको यहाँ उयो मन्दिर शिव, यतापट्टि पार्वतीको तपाईँले यो मेन मन्दिरको दर्शन गर्न सक्नुहुनेछ, जो चाहिँ अब 12 लिङ्गमा चाहिँ एउटा लिङ्ग पर्छ। यसलाई चाहिँ बैद्यनाथ धाम देवघर भनेर भनिन्छ। र विशेष गरी यो मन्दिरको आफ्नै हिस्ट्री छ। यो चाहिँ रावण तपाईँको राम एराको हो। र यसको छोटकरीमा म तपाईँलाई कथा भन्छु होइन। र यो देवघर मन्दिर तपाईँले देख्नुहुँदैछ होइन, भगवान् शिवजीले चाहिँ रावणलाई चाहिँ तपस्या बेसी बसेर प्रसन्न भएर चाहिँ शिवलिङ्ग दिएको हुन्छ होइन। त्यो शिवलिङ्ग लिएर चाहिँ तपाईँको रावणले चाहिँ लङ्का लाने हुन्छ। अन्त लङ्का लाँदा जाँदा चाहिँ यो देवघरमा अब कति दिन रात कटिसकेर चाहिँ किङ रावण चाहिँ यस देवघरमा आइपुगेको हुन्छ। र उसलाई भगवान् शिवले यो पनि भनेको हुन्छ होइन, जुन तिमीले लिङ्ग लान्छौ त्यो लिङ्ग चाहिँ कहीँ लगेर राख्यो भने चाहिँ त्यहीँ स्थगित हुन्छ भन्छ। त्यति बेला चाहिँ रावणलाई चाहिँ पुरा पिसाब आएको हुन्छ र भगवान्को निर्णय चाहिँ सम्पूर्ण मिलेर चाहिँ यो लिङ्गलाई चाहिँ लङ्का लानु नदिने, यहीँ इन्डियामै नै चाहिँ उहाँहरूले स्थगित गराउने प्लान गरेको हुन्छ। र विष्णु भगवान्ले चाहिँ छल गरेर एउटा नानीको रूप धारण गरेर चाहिँ त्यसरी चाहिँ लिङ्गलाई चाहिँ रूप धारण गरेको हुन्छ। अन्त भगवान्, माफ गर्नुहोला, रावणलाई चाहिँ पुरा सर्ट टोइलेट आएको हुन्छ, पिसाब आएको हुन्छ। त्यसो गर्दाखेरि चाहिँ भगवान् विष्णुलाई दिएको हुन्छ। विष्णु भगवान्ले चाहिँ अलरेडी याद हुन्छ, तर विष्णु भगवान्ले चाहिँ यो रावणले चाहिँ भन्छ यो कहीँ नराख्नु, त्यतिन्जेल म मूत्र विसर्जन गरेर आउँछु भन्छ। अन्त यति लामो पिसाब आयो होइन, पिसाब लामो आउँदाखेरि चाहिँ भगवान् विष्णुले पनि बेसी थकित भएर चाहिँ, किनभने शिवलिङ्ग एकदमै गह्रौँ थियो, त्यो शिवलिङ्ग चाहिँ लगेर चाहिँ राखिदिन्छ। र जुन मैले तपाईँलाई मन्दिर देखेँ त्यही हो। त्यहाँदेखि रावण पिसाब गरे त्यो राखे पश्चात मात्रै रावण चाहिँ आउँछ। त्यहाँदेखि पिसाब गरिसकेर त्यहाँदेखि त्यो लिङ्ग चाहिँ अलरेडी गाडिसकेको हुन्छ र जत्तिकै रिस गर्दा पनि त्यो रावणले त्योलाई उठाउनु सक्दैन। र त्यसको अझै उताको कहानी म तपाईँलाई भोलि अर्को भिडियोमा भन्नेछु, त्यहाँदेखि उता रावण कहाँ जान्छ भनेर त्यो भिडियो अर्को पनि हेर्नु होला। त्यहाँदेखि हामीले मन्दिरको दर्शन गरिसकेर आएर चाहिँ हामीले यसरी होटलमा चाहिँ कहीँ पनि बाहिर भात नखाएर चाहिँ हामीले आफै राइस कुकरदेखि लिएर गुन्द्रुकहरू सबै बोकेर आएको थियौँ। त्यहाँदेखि सबै हामी स्नान त गरेन, किनभने हामी अभिषेक गरेर आएको थियौँ मन्दिरमा होइन, र भोलि बिहान मात्रै नुहाउने निर्णय गऱ्यौँ। त्यहाँदेखि चाहिँ हामी सम्पूर्ण मिलेर चाहिँ हामीले ल्याएको भात, उताबाट ल्याएको चामल, त्यहाँदेखि गुन्द्रुक, त्यहाँदेखि फिलिङ्गेको अचार, करेला फ्राई गरेको, त्यहाँदेखि थुप्रो फिलिङ्गेको अचारदेखि लिएर टिम्बुरको अचारहरू थुप्रो थियो होइन। यस्तो भोक लागेको थियो। अन्त बाहिर परदेशमा जहाँ पनि गयो भने हाम्रो खाना नै मिठो। त्यसरी हामीले गुन्द्रुक र गुन्द्रुकको झोलसँग भात अनि फिलिङ्गेको अचार र करेलासँग चाहिँ मजाले हामीले खायौँ र सबैजना चाहिँ सम्पूर्णलाई चाहिँ एकदमै मिठो भएको छ। कसले थपी थपी खानुहुँदै थियो होइन, कसले चाहिँ अब कम्ती खानुहुँदै थियो, किनभने अलरेडी कसले चाहिँ बाहिर पनि खानुभएको थियो होइन। कतिजना व्रत बिहानदेखि बस्नुभएको कारणले गर्दाखेरि चाहिँ बिहान पनि अलिकति बाहिर खानुको कारणले गर्दाखेरि कतिले खानु भएन होइन। यसरी हामीले सबै मिलिजुट गरेर चाहिँ यसरी होटलमा आफै पकाएर चाहिँ हामीले खायौँ होइन। र यो चाहिँ थियो तपाईँको सुल्तानगञ्जबाट देवघरको भिडियो। र अर्को भिडियोमा तपाईँलाई बोलबम यात्रा डे 3को इन्ट्रेस्टिङ भिडियो तपाईँलाई लिएर आउनेछु। र जुन कथा मैले तपाईँलाई भनेँ, त्यहाँदेखि जुन रावणलाई रिस उठेर रिस उठेर त्यो लिङ्ग राखेको छ, त्यो अर्को भिडियोमा बताउनु। See you in the next vlog. Till then, goodbye.